हेलो एन्ड नमस्ते everyone, welcome back to Nabina's garden. साथीहरू हेर्नु त, मेरो गार्डनमा यो हिबिस्कसको फुल चाहिँ डबल पेटलको एकदमै मजासँग फुल्न थालेको छ। सबैतिर कोपिलाहरू पनि लाग्दैछ। यो सँगै अरू फुलहरू पनि मेरो गार्डनमा एकदमै राम्रोसँग फुलिरहेको छ कि। यो भिन्काको फुल पनि एकदमै फुल ब्लुममा छ अहिले, एकदमै मजासँग फुल्ने गर्छ कि यो भिन्काको फुलहरू पनि। यो भिन्काको फुलहरू र अरू सबै फुलहरूलाई यस्तो राम्रोसँग फुलाइराख्नको लागि चाहिँ मैले यी प्लान्टहरूमा टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू पनि दिने गर्छु। यो सबै प्लान्टहरूलाई हामीले रोप्ने बेलामा एकदमै राम्रो सोइल मिक्सचरमा रोपेर फेरि टाइम टाइममा फर्टिलाइजरहरू पनि एड गर्नुपर्ने हुन्छ कि एकदमै मजासँग फुल्ने गर्छ नि त यो फुलहरू। हामीले जति धेरै यो प्लान्टहरूमा फर्टिलाइजरहरू एड गऱ्यौँ त्यति नै राम्रोसँग ठुलो ठुलो पेटल भएर फुल्ने गर्छ। त्यसैले चाहिँ मैले यी प्लान्टहरूमा टाइम टाइममा लिक्विड फर्टिलाइजर पनि एड गर्ने गर्छु। आज पनि मैले यी प्लान्टहरूमा लिक्विड फर्टिलाइजर दिन जाँदैछु। लिक्विड फर्टिलाइजर दिएको भिडियो पनि तपाईहरुमा सेयर गर्नु पर्यो भनेर आज यो सानो भिडियो बनाएकी छु। I hope तपाईहरुलाई आजको मेरो यो भिडियो मन पर्नेछ। आउनुहोस् भिडियो सुरु गरौँ। आज मैले मेरो प्लान्टहरूलाई चाहिँ केराको बोक्राबाट बनेको लिक्विड फर्टिलाइजर दिन जाँदैछु। यो केराको बोक्रालाई चाहिँ मैले यो भाँडामा भिजाएको 2 दिन भयो। हेरौँ है त कस्तो भएको छ यो। यो चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भइसकेको छ। यसलाई चाहिँ हामीले यो गर्मीको समयमा चाहिँ एक दिन मात्रै भिजाए पनि राम्रोसँग नै डिकम्पोज हुन्छ। मैले चाहिँ 2 दिन भिजाएकी छु। यस्तो भएको छ कि हेर्नु न। मैले 4-5 वटा केराको बोक्रालाई चाहिँ यसमा भिजाउन राखेकी थिएँ। यसरी भिजेर चाहिँ पानी यस्तो भएको छ। यस्तो भइसकेपछि चाहिँ अब हामीले यो पानीलाई चाहिँ प्लान्टमा दिनको लागि रेडी भएको छ। यो फर्टिलाइजरलाई चाहिँ हामीले डाइरेक्ट यत्तिकै चाहिँ प्लान्टमा दिनु हुँदैन। यो फर्टिलाइजरमा चाहिँ हामीले यसको भन्दा 3 गुणा पानी थपेर चाहिँ हामीले प्लान्टमा दियौँ भने चाहिँ एकदमै राम्रोसँग हाम्रो प्लान्टले लिगेर प्लान्टको ग्रोथ चाहिँ एकदमै राम्रोसँग हुने गर्छ कि। अब मैले यसलाई चाहिँ सादा पानीमा मिसाएर दिन्छु। अब यसरी चाहिँ मैले छानेर चाहिँ यो पानीलाई यो अर्को सादा पानीमा राखेकी छु। अघिको केराको बोक्रालाई फर्टिलाइजर बनाएको पानीमा चाहिँ मैले 3 दोबर पानी थपेर चाहिँ यत्तिको बनाएँ। अब यतिको चाहिँ हामीले प्लान्टको लागि दिनको लागि रेडी भयो। यो केराको बोक्राको फर्टिलाइजरमा चाहिँ हाम्रो प्लान्टको लागि चाहिने सबै न्युट्रिएन्ट्सहरू हुने गर्छ कि। प्लान्टको जरालाई पनि एकदमै राम्रोसँग मजबुत बनाउने पनि काम गर्छ। फेरि फुलहरू पनि एकदमै राम्रोसँग फक्रनको लागि हेल्प गर्छ। त्यसैले चाहिँ केराको बोक्राबाट बनेको फर्टिलाइजर चाहिँ टाइम टाइममा राख्यो भने एकदमै राम्रो हुने गर्छ। मैले चाहिँ कहिलेकाहीँ यो केराको बोक्रालाई चाहिँ सुकाएर पिसेर पनि प्लान्टको साइड साइडमा राख्ने गर्छु। कहिलेकाहीँ मेरो यो प्लान्टहरू रिपोर्ट गर्दा पनि केराको बोक्राहरूलाई सुकाएर धुलो गराएर चाहिँ रिपोर्ट गर्ने सोइल मिक्सरमा पनि मिसाउने गर्छु। त्यसैले पनि होला राम्रोसँग प्लान्टहरू ग्रोथ गरेर फुल पनि एकदमै राम्रोसँग फुल्ने गर्छ कि। यो केराको बोक्रालाई चाहिँ हामीले लिक्विड फर्टिलाइजर मात्रै बनाएर होइन कि अरू तरिकाले पनि हाम्रो प्लान्टहरूमा दिन सकिन्छ। आज भने मैले लिक्विड फर्टिलाइजर बनाएर राख्दैछु। यो फर्टिलाइजर दिनुभन्दा पहिले चाहिँ मैले हल्का हल्का यो प्लान्टहरूलाई चाहिँ गोडमेल गर्दैछु साथीहरू। हामीले यसरी गोडमेल गरेर यो प्लान्टमा लिक्विड फर्टिलाइजरहरू एड गर्यौँ भने चाहिँ सबै माटोहरूमा भिजेर जराहरूमा पनि पसेर एकदमै राम्रो रिजल्ट दिने गर्छ कि। त्यसैले चाहिँ हामीले प्लान्टलाई चाहिँ हल्का गोडमेल गरेर चाहिँ यी फर्टिलाइजरहरू दिनुपर्ने हुन्छ। अर्को कुरा फेरि हामीले फर्टिलाइजर दिनुभन्दा लिक्विड फर्टिलाइजर दिनुभन्दा अगाडि चाहिँ माटो चाहिँ हल्का सुक्खा चाहिँ हुनुपर्ने हुन्छ। गिलो गिलो माटोमा चाहिँ हामीले फर्टिलाइजरहरू चाहिँ खासै एड नगर्दा राम्रो हुन्छ कि। यो माटो पहिला नै चिसो भइसकेको हुन्छ, फेरि हामीले पानी दियौँ भने त सबै पानीहरू चाहिँ तलबाट बगेर जाने गर्छ। त्यसैले खासै फाइदा दिने गर्दैन। त्यसैले हल्का ड्राई बनाएर चाहिँ हामीले फर्टिलाइजरहरू एड गर्नुपर्ने हुन्छ। यसै गरी चाहिँ मैले सबै प्लान्टहरूमा यो लिक्विड फर्टिलाइजरहरू दिँदैछु। मेरो यो प्लान्टको माटो तपाईँहरू देख्न सक्नुहुन्छ, यस्तो छ कि एकदम ड्राई ड्राई नै छ। यस्तोमा चाहिँ हामीले लिक्विड फर्टिलाइजर दिनुपर्ने हुन्छ। हामीले यो हाम्रो प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू दियौँ भने चाहिँ यो प्लान्टले छिट्टो नै लिगेर एकदमै राम्रोसँग छिट्टो रिजल्ट देखाउने गर्छ। त्यसैले चाहिँ लिक्विड फर्टिलाइजर चाहिँ दिनुपर्ने हुन्छ टाइम टाइममा।
यो हिबिस्कसको प्लान्ट हेर्नु साथीहरू, यस्तो राम्रोसँग ग्रोथ गरेको छ नि। यसलाई चाहिँ मैले अलि अगाडि सबै रुट प्रुन गरेर यसमा रिपोर्ट गरेकी थिएँ। अहिले चाहिँ एकदमै राम्रोसँग हेल्दी ग्रोथ गरेर यसरी फुलहरू पनि फुल्न थालिसकेको छ। यसमा चाहिँ अलि अगाडि पनि एकदमै राम्रोसँग फुलहरू फुलेको थियो। यो प्लान्टमा पनि मैले आज यो लिक्विड फर्टिलाइजरहरू दिँदैछु। महिना फुल्ने फुल हो नि त, एकदमै राम्रोसँग फुलहरू फुल्ने गर्छ कि यसमा। यो केराबाट बनेको लिक्विड फर्टिलाइजर चाहिँ हामीले सबै प्लान्टहरूमा दिन सकिन्छ। यसमा चाहिँ फाइबर, पोटासियम, म्याग्नेसियम, क्याल्सियम हुने गर्छ कि हाम्रो प्लान्टको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यसैले चाहिँ मैले सबै प्लान्टहरूमा चाहिँ यो लिक्विड फर्टिलाइजर दिने गर्छु। प्लान्टलाई पनि मैले लिक्विड फर्टिलाइजरहरू दिन्छु साथीहरू। अलि अस्ति नै एकदमै राम्रोसँग फुलेको थियो यो फुलहरू, मैले तपाईँहरूमाझ पनि सेयर गरेकी थिएँ। यो फर्टिलाइजरहरू दिँदा चाहिँ हामीले प्लान्टको माथि माथिबाट नदिएर तल जरामा मात्रै पर्ने गरी दिनुपर्ने हुन्छ। यो चाहिँ मेरो रोजको नयाँ प्लान्ट हो, यसलाई पनि मैले फर्टिलाइजर दिन्छु। मैले यी सबै प्लान्टहरूमा चाहिँ फर्टिलाइजरहरू एड गरेर सकिसकेँ। टाइम टाइममा चाहिँ मैले फर्टिलाइजरहरू एड गर्ने गर्छु के साथीहरू। कहिले प्याजको बोक्राको पानी पनि दिने गर्छु, कहिले चाहिँ मैले केराको बोक्राको फर्टिलाइजरहरू पनि एड गर्ने गर्छु। अहिले गर्मीको समयमा चाहिँ मैले पिनाको झोलमल चाहिँ दिने गरेकी छैन यी प्लान्टहरूमा। पिनामा चाहिँ हल्का तातोपन रहेको हुन्छ नि त, अहिले चाहिँ मौसम पनि एकदमै तातो छ, त्यसैले चाहिँ मैले पिनाको झोलमल चाहिँ यो गर्मीको समयमा दिने गरेकी छैन, जाडोको समयमा मात्रै दिने गर्छु। यो गर्मीको समयमा चाहिँ मैले केराको बोक्राबाट बनेको फर्टिलाइजर, कहिलेकाहीँ चाहिँ प्याजको बोक्राबाट बनेको फर्टिलाइजरहरू पनि एड गर्ने गर्छु। तपाईहरूले पनि आफ्नो गार्डनमा एकदमै राम्रोसँग ढकमक्क तरिकाले गर्मीको समयमा फुलहरू फुलाउन चाहनुहुन्छ भने मैले जसरी नै टाइम टाइममा लिक्विड फर्टिलाइजरहरू बनाएर दिनुहोला। मैले मेरो प्लान्टहरूमा लिक्विड फर्टिलाइजरहरू दिन जाँदै थिएँ, तपाईहरूमाझ पनि किन यो भिडियो सेयर नगर्ने भनेर यो सानो भिडियो बनाएर सेयर गरेकी छु। तपाईहरूलाई आजको मेरो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईहरूको साथीभाइबीच सेयर पनि गर्न नबिर्सिनुहोला। मैले मेरो च्यानलमा प्लान्ट सम्बन्धी मैले जानेका केही जानकारीहरू तपाईहरूमा सेयर गर्ने गर्छु, त्यसैले मेरो च्यानललाई सब्सक्राइब गरेर बेल बटनलाई प्रेस गर्न पनि नबिर्सिनुहोला। Keep watching, bye bye, see you soon.